Presentation of Rescue Creation Private Limited.
अरे हट, जोगिन्दरको पानको दुकान।
Title sponsor
Goreto, the best consultancy.
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagasakti Gold FE 500D TMT.
अत्याधुनिक बैंकिङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक कृषि विकास bank.
College partner
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
नमस्कार हजुर, नमस्कार। हामी जोगिन्दर पानवाला, गोरेटो जोगिन्दर पानको दुकानको प्रोप्राइटर जोगिन्दर पानवालाको कोटी कोटी नमस्कार हजुर, कोटी कोटी नमस्कार। कुशल सञ्चारकर्मी आज हाम्रो पान दुकानमा आउनुभएछ। यति खुस भएछु हामी, यति खुस भएछु। उहाँ को हुनुहुन्छ हजुरहरूले याद गर्नुभएछ? गर्नुभयो? को भन्नुहोस् त? बस विश्व लिम्बू हजुर, नमस्कार हजुर, नमस्कार हजुर।
नमस्कार जोगिन्दर सर, नमस्कार।
अरे आराम हुनुहुन्छ हजुर?
एकदमै आरामको साथ, हात मिलाएर, हस् नमस्कार।
एकचोटि हात मिलाउँछु हजुर। जय रामजी की हजुर, जय रामजी की। अब विश्व चाहिँ अहिलेसम्म कुन कुन देश जानुभयो हजुर?
अब अहिलेसम्म अब धेरै देशहरू गइयो, अब बेलायत गइयो, अस्ट्रेलिया गइयो, त्यसपछि अब हङकङ गइयो चार पटक, चार पटक हङकङ गइयो, दुबई हो भर्खरै भर्खरै, अनि दुबई गइयो, कतार गइयो, अब त्यसपछि इन्डिया गइयो, चाइना गइयो, त्यस्तै त्यस्तै छ।
हजुर हजुर हजुर, चार पटक। अच्छा, अस्ट्रेलिया त भर्खर आउनु भयो होइन? धन्यवाद हजुर, धन्यवाद हजुर, बडा खुसी लाग्यो हजुर।
हजुर हजुर,
हजुरको विश्व भ्रमण, नाम पनि विश्व हजुर, विश्व भ्रमण गर्नुहोस्। हजुरलाई हामी सबै दर्शकहरूको, हामी सबै मान्छेको आशीर्वाद छ हजुरलाई।
thank you so much एकदम।
जय रामजी की हजुर।
जय राम।
अच्छा, अब हाम्रो पान दुकानमा आउनुभयो भने त मुख त मिठा बनाउनु पर्यो हजुर, होइन?
मिठो बनाउनु पर्यो, पर्यो पर्यो।
कुन पानले स्वाद गर्नु? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
मिठा पान
अहिलेसम्म लगभग कति तपाईँको भएन 300-400 एपिसोड भएन?
हो, 400 एपिसोड जति भइसक्यो, 400 एपिसोड भयो।
400-500, 400 एपिसोड लगभग। हजुरकोमा नआउनु भएको मान्छे कोही छैन होला
लगभग सबै आउनु भएको छ, अब एक दुईजना हुनुहुन्छ, अब उहाँहरू पनि सायद चाँडै आउनुहुन्छ।
हजुर। हाम्रो विचारमा हजुरले एउटा दर्शकको नाताले भन्दैछु, पूर्व राजालाई ल्याउन मिल्दैन हजुर, ज्ञानेन्द्र शाहलाई हजुर।
हजुर हो, ओहो, आउनुभयो भने त मेरो लागि त खुसीको कुरा हुन्छ।
हजुरको कार्यक्रममा तपाईँले धेरै मान्छे लिएर आउनुभयो होइन, एकचोटि पूर्व राजालाई ल्याउनु भयो भने यति राम्रो, हामी जस्तो दर्शकहरूले राजाको पनि के छ विचार भन्ने एउटा बुझ्ने मौका पाउँथ्यो हजुर।
हो हो हो। अब पूर्व राजा यस्तो हुनुहुन्छ, अब उहाँ अलिक व्यस्त पनि हुनुहुन्छ होइन, अब त्यति सायद मिडियामा आइ पनि राख्नु भएको छैन, जानुभयो भने अरूतिरै जानुहुन्छ कि जस्तो लाग्छ, तर मेरोमा आइदिए त म त एकदम खुसी।
हजुर हजुर हजुर, अच्छा हजुर। मैले सुनेछु हजुरले त यो कार्यक्रमै चलाएर काठमाडौँमा घर पनि किनिसक्नुभयो अरे हो हजुर?
हजुर, हो हो हो, काठमाडौँमा होइन, गाडी त तल देख्नुभयो होला नि तपाईँले, अघि देख्नुभयो नि त नि।
घरै किनिसक्नुभयो? घर किने भए त गाडी पनि होला हजुर। हामी त यता हाम्रो परिवारले देख्नुभयो होला हजुर होइन? हाम्रो परिवार लिन जानुभयो त्यो हजुरलाई, परिवार पनि बाहिर हुनुहुन्छ अहिले होइन?
हो हो, हुनुहुन्छ हुनुहुन्छ।
अच्छा, ल हेर्नुहोस् कति कति हेर्नुहोस्, अब हाम्रो देशको मिडिया, हाम्रो देशका कलाकारहरू, हाम्रो देशका चाहिँ कार्यक्रम सञ्चालकजीहरूको कति गर्व लाग्छ हजुर।
हजुर,
पहिला पहिला हजुर सम्भावना नदेखेर विदेशी हुनुहुन्थ्यो होइन, यो खानालाई बहुत समस्या थियो।
हो हो हो, थियो थियो,
आज एउटा कार्यक्रम चलाएर होइन एउटा घर किन्नुभयो, परिवार पाल्नु भएको छ, राम्रो शिक्षा दीक्षा दिएर परिवार पाल्नु भएको छ, गाडी छ हजुर होइन।
हो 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 हो, छ।
अब गाडी त्यति राम्रो छ भने श्रीमतीलाई साडी पनि त्यतिकै राम्रो होला, छोराछोरीको शिक्षा दीक्षा पनि त्यतिकै राम्रो होला हजुर।
अब राम्रै छ, राम्रो
फेरि हजुरले त घर परिवार श्रीमती छोराछोरी भनेपछि बडा भुतुक्कै हुनुहुन्छ अरे हजुर, भुतुक्कै हुनुहुन्छ अरे हजुर।
हो हो
तर आजसम्म यो पान बेचेर यो पानले हामीलाई मकान किन्न सकेको छैन हजुर। यो अलिकति आइडिया दिन सक्नुहुन्छ?
छैन छैन।
यो पानमा पनि यसरी पान बेचेर पनि मकान किन्न सकिन्छ भने केही आइडिया भयो हामीलाई दिनुहोस् न हजुर।
त्यो चाहिँ हामीले भारतको चायवाला हुनुहुन्छ नि, उहाँबाट सिक्नुपर्छ, किनभने उहाँले कति धेरै चिया बेचेर कति संसार हल्लाउनु भयो, बिल गेट्सले पनि भेट्नुभयो, कति धेरै प्रगति गर्नुभयो।
चियावाला हजुर, बस हजुर हजुर,
तपाईँले पनि यसलाई अलिकति प्रपर मार्केटिङ गर्नु पर्ला होइन, यसको त्यो बनाउने तरिकाहरू अलिकति फरक गरेर स्टाइलिस तरिकाले बनाएर होइन, अहिले पनि स्टाइलिस छ, थप स्टाइलिस बनाएर यसलाई अलिकति त्यसलाई वर्ल्ड वाइड बनाउनु पर्यो।
बस हजुर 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 हजुर,
डोनाल्ड ट्रम्पलाई पनि अलिकति यो पान चखाउनु पर्यो क्या।
डोनाल्ड ट्रम्पलाई पनि हजुर।
हो हो,
त्यो भयो भने चाहिँ जोगिन्दरको काठमाडौँमा एउटा घर आउँछ होइन हजुर?
काठमाडौँमा मात्रै होइन, तपाईँको ललितपुर, भक्तपुर तीन ठाउँमा हुन्छ, काठमाडौँ, ललितपुर र भक्तपुरमा।
हजुर घर। कस्ता प्रकृतिका गेस्टहरू आउँदाखेरि चाहिँ हजुरलाई आनन्द लाग्छ हजुर?
अब मलाई चाहिँ अलिकति आध्यात्मिक पाराको मानिसहरू आउनुभयो भने जसले चाहिँ जीवन जगतको विषयमा कुरा गर्नुहुन्छ, तपाईँलाई पनि अलिकति हिलिङ गराउनुहुन्छ होइन, तपाईँको जुन थकित मनलाई, तपाईँको थकित तनलाई, मस्तिष्कलाई नै अलिकति आनन्ददायक बनाइदिनुहुन्छ होइन।
हजुर बस बस बस।
त्यो एउटा उहाँहरूको आगमनले नै तपाईँको मन नै यसो फुरुङ्ग हुने उडिरा जस्तो बनाइदिनुहुन्छ कि कतिपय
हजुर हजुर हजुर, जो धर्मसँग आस्था राख्ने मान्छेहरू आइदिँदा
धर्मसँग अथवा अध्यात्मसँग होइन, यो यस्तो प्रकारको मान्छेहरू जो आउनुहुन्छ उहाँहरूले चाहिँ तपाईँलाई आनन्दित तुल्याउनुहुन्छ।
हजुर। एउटा कुरो हजुर विश्वजी, हजुरको यो पोडकास्ट भनेको यसको अर्थ के छ हजुर? यसको अर्थ चाहिँ हामीले बुझिरहेको छैन। पोडकास्ट भनेको हजुर?
यो खास चाहिँ यसको शाब्दिक अर्थ चाहिँ यो इन्टरनेटमा, इन्टरनेट हुन्छ नि, इन्टरनेट चलाउँछौँ नि, त्यसमा चाहिँ प्राप्त हुने एउटा सामग्री जो चाहिँ खास गरी सुन्न सकिन्छ, मनोरञ्जनात्मक हुनसक्छ, जानकारीमूलक हुनसक्छ, यस्तो खालको सामग्री भन्ने जनाइन्छ।
हजुर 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 हजुर। अच्छा हजुर विश्व सर, हजुरको बालबच्चा कतिजना?
हजुर हजुर,
एकजना।
मेरो एकजना छोरा।
एकजना।
हजुर।
बुहारी के गर्नुहुन्छ हजुर?
अब बुहारी चाहिँ अब यस्तो छ, दुःखका साथ तपाईँलाई भन्नुपर्छ, यो दुःखको कुरा नसुनाउनु पर्ने हो खासमा होइन।
हजुर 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 हजुर।
बुहारी चाहिँ मसँग हुनुहुन्न, हामी चाहिँ टाढा टाढा छौँ, छुट्टिएका छौँ।
किन?
हजुर हजुर।
ए अच्छा, डिभोर्स भयो?
अब मैले नयाँ डिभोर्स भयो, नयाँ खोज्नुपर्ने छ क्या, बडो गाह्रो छ यो त, फेरि अलिकति रुवाउने खालको प्रश्न पो छ हो।
अच्छा बाबु, यति राम्रो मान्छे, संसारले चिनेको मान्छेलाई घरको श्रीमतीले किन चिन्नु भएन या चिन्न सक्नु भएन
अब होइन, उहाँले मात्रै चिन्नु भएन कि मैले चिनिनँ कि होइन, त्यो फेरि उहाँले मात्रै चिनेन भन्दाखेरि चाहिँ फेरि दोष उतातिर जान सक्छ।
हजुर?
यो चाहिँ एउटा दुवैको एक अर्काप्रतिको राम्रो चिनाइको कमी भनौँ न, त्यो कुराले गर्दाखेरि कहिलेकाहीँ यस्तो हुँदो रहेछ मान्छेको जीवनमा।
अच्छा बस। हजुर हजुर हजुर। हजुरले मेरा फ्यानहरू कुन कुन जिल्लामा छन्? मेरो फ्यान सप्तरीमा पनि छन्, सल्यानमा पनि छन्, बारामा पनि छन्, बागलुङमा पनि छन्, जनकपुरमा पनि छन्, भक्तपुरमा पनि छन् भनेर चाहिँ कहिलेकाहीँ नेपाल अधिराज्यबाट चाहिँ दर्शकहरू मेरो सबै ठाउँमा फ्यान छन् भनेर केही जानकारी लिनु भएको छ कि छैन हजुरले?
ठ्याक्कै त्यस्तो त हुन्न। हाम्रो युट्युबको एनालाइटिक्स हेर्दाखेरि नेपालमा करिब करिब 55 देखि 60% दर्शक हुनुहुन्छ अनि लगभग हरेक क्षेत्रमा हुनुहुन्छ।
हजुर हजुर हजुर
ठ्याक्कै यो क्षेत्रमा यति भन्ने त छैन। तपाईँले आज मध्य प्रदेशको पनि कुरा सुनाइदिनु भयो, म एकदमै खुसी भएँ होइन।
हजुर हजुर
मलाई चाहिँ के लाग्थ्यो भने अब त्यहाँ चाहिँ अब भाषागत हिसाबले पनि अलिकति दर्शक कम हुनुहुन्छ कि जस्तो लागेको थियो, तर तपाईँले सप्तरी, सिराहा, सर्लाही सबैको कुरा गर्नुभयो, म त एकदम पुलकित भएँ क्या आज।
हजुर हजुर हजुर। बस बस, मध्य प्रदेशमा पनि बहुत राम्रो छ हजुरको। ओहो ओहो,
अनि त्यस्तो छ अब।
खुसी लाग्यो हजुर। हजुर
अनि बाँकी 40% चाहिँ विदेशमा हुनुहुन्छ करिब होइन, 40%।
हजुर हजुर
अब त्यसमा सबैभन्दा बेसी चाहिँ मलेसियामा हुनुहुन्छ, त्यसपछि अमेरिकामा हुनुहुन्छ, त्यसपछि बेलायतमा हुनुहुन्छ, त्यसपछि हङकङमा हुनुहुन्छ, त्यसपछि कोरियामा हुनुहुन्छ, लगायत अरू देशहरूमा यसरी हुनुहुन्छ।
हजुर हजुर। आहा, ल हेर्नुहोस्, अब हजुरको पान पनि तयार भएको छ हजुर, तयार भइसकेको छ, बहुत मिठो पान हजुर।
ए तयार भइसक्यो। हो,
आज हाम्रो लोकप्रिय चर्चित कार्यक्रम सञ्चालक आदरणीय विश्व भाइलाई हामीले यो खेलाउने मौका पाएको छु।
आहा, हो,
र अब सबभन्दा पहिला हजुर यो मुख मिठा गरौँ हजुर, बस मुख मिठा गरौँ।
हस् हस्।
जय रामजी की हजुर।
होइन, त्यो गर्नुभन्दा अगाडि त यहाँ अगाडि क्युआर पनि देखेँ, यो पानको अलिकति होइन होइन ए होइन होइन, अलिकति मैले यहाँ यो राष्ट्रिय वाणिज्य ब्याङ्कको यो क्युआर देखिरहेको छु, जोगिन्दरको पानको यहाँ अलिकति चाहिँ मैले होइन हाल्नुपर्छ।
ए हजुर, हजुरले यसरी पैसा तिर्दै हामीलाई यो के भन्छ अङ्ग्रेजीमा के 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 आत्माको लागि गिल्टीफुल हुन्छ हजुर, गिल्टीफुल हुन्छ हजुर।
फेरि मेरो बानी चाहिँ के छ भने, ए घन्टी आइदियो, मेरो बानी चाहिँ के छ भने सित्तैमा चाहिँ केही पनि नलिने, केही चाहिँ त्यो दिने नै भन्ने छ कि।
घन्टी आइसक्यो हजुर, घन्टी आइसक्यो, कति चाँडो हजुर। हजुर हजुर हजुर। पहिला यो पान हजुर, हजुरले अब के गर्ने हजुर, पैसा तिर्दिनु भयो।
आहा, ल ल,
जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दुकान। अरे हट, जोगिन्दरको पानको दुकान।
अच्छा हजुर, यो एउटा सानो व्यापारिक विश्रामपछि हजुर गोरेटो जोगिन्दरको पानको दोकानको प्रोप्राइटर यो जोगिन्दर पानवाला पुनः हजुर सम्पूर्ण दर्शक महानुभावलाई कोटी कोटी नमन गर्न चाहन्छु। आज हामी किन हाँसेछौँ हजुर? यो हजुर नाइटोदेखि हाँस उठिरहेछ, यो हृदयदेखि, किनकि आज हाम्रो पान दोकानमा राम्रो मान्छे र राम्रो मान्छे मात्रै होइन, तपाईँ हाम्रो मान्छे आउनुभएछ, त्यही भएर हामी बहुत खुस छौँ हजुर। धन्यवाद। यस ब्रेकको व्यापारिक विश्रामपछि फेरि हजुरलाई स्वागत गर्छु।
एकदम
पान कस्तो लाग्यो हजुर?
पानी सकेको छैन, यो चबाइरहेको दिनभरि जस्तो लागिरहेको छ मलाई।
अब हजुरलाई हामी अब अर्को मोडतिर लाँदैछौँ। हजुरको धेरै कुरो आयो, यसलाई के भन्छ के भन्छ, यो हजुरका अतीतका कुराहरू, हजुरका बचपनका कालहरू, हजुरले हिजो गाउँमा बिताउनु भएका दिनका कुराहरूतिर लाँदैछु।
हुन्छ हुन्छ, हो हो।
त्यसलाई अङ्ग्रेजीमा हाम्रो बेटाले भन्थ्यो सेगमेन्ट।
ओहो,
हजुरलाई हामी यो देखाउँदैछौँ। यो के छ हजुर?
यो टेलिभिजन छ यो, हो गजबको
टेलिभिजन छ। हजुरले पाथिभरा माताको पावन भूमि ताप्लेजुङमा जन्मिनुभयो।
हो।
पहिलोचोटि कुन उमेरमा टेलिभिजन देख्नुभयो? पहिलोचोटि टेलिभिजनबाट हेरेको कुन कार्यक्रम थियो, कुनै याद छ हजुर? हाम्रो दर्शक महानुभावलाई बताइदिनुहोस् हजुर।
अब यो कस्तो छ भने 12-13 वर्षको उमेरमा पहिलोपटक टेलिभिजन हेरियो, सादा टेलिभिजन।
हजुर, गाउँमा हजुर।
सादा टेलिभिजन। त्यतिखेर सुरुमा टिभीमा कार्यक्रम भन्दा पनि मैले फिल्महरू हेरेँ सादा टेलिभिजनमा हो।
अच्छा, सादा हजुर। शनिबारको दिन दिनको 2 बजे फिल्म आउँथ्यो, 2 बजेदेखि 5 बजे।
त्योभन्दा पनि हामी चाहिँ त्यो सिडी ल्याएर डेकमा
अच्छा, सिडी डेक लगेर, अच्छा, डेकमा जोडेर फिल्म हेर्ने।
हो हो, राजेश हमालज्यूको फिल्महरू हेर्थ्यौँ हामी।
पहिलो टेलिभिजनबाट हेरेको फिल्म चाहिँ कुन छ याद छ हजुर?
टेलिभिजनबाट हेरेको पहिलो फिल्म चाहिँ ठ्याक्कै त थाहा भएन, तर दर्पण छाया, देउता, यस्तै देउता भन्ने मुभी हुनसक्छ हो राजेश हमाल।
देउता हेर्नुभयो। यो के छ हजुर?
यो त अब हाम्रो गाउँघरमा लिपपोत गर्दै गरेको चेलीबेटीहरू हुनुहुन्छ होइन।
लिपोत हजुर। यो विशेष गरी दसैँमा हजुर होइन, गाउँघरमा रातो माटोले लिपोत गरिन्छ होइन, चलन छ, अहिले पनि चलन छ त्यो, अझ गाउँघरमा छ हजुर, रातो माटो नै खोज्छन् हजुर होइन।
हो हो, चलन छ, चलन हो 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 हो।
हजुरलाई याद छ बचपनमा हजुरको आमा, भाउजू, सानीमा, ठुल्यामा, माइजू, काकीहरूले लिपोत गरेको पहिलो स्मरण कुन छ हजुरलाई?
यो त अब म आफैले चाहिँ लिपपोत गरिनँ, तर हाम्रो आमाहरूले गर्नुहुन्थ्यो।
हजुर
अनि हामी चाहिँ त्यो रातो माटो लिनलाई चाहिँ अलिक टाढा जानु पर्थ्यो। अनि कमेरोको माटो भन्छ, त्यो सेतो सेतो हुन्छ, त्यो लिनलाई चाहिँ हामी नजिकैको घर नजिकैको ठाउँमा गएर त्यो बोकेर ल्याउने, डोकोमा बोकेर ल्याउने त्यो गर्थ्यौँ।
हजुर हजुर हजुर।
त्यो मेमोरी चाहिँ एकदमै ताजा छ, ताजा गराइदिनु भयो तपाईँले।
यो के छ हजुर भन्नुहोस् त?
ओहो, यो त बाघचाल हो, बडो खेलियो नि बाघचालमा त, कडै थियो नि।
यसलाई भन्छ बाघचाल। बाघचाल खेल्नुभयो कि भएन? बाघचाल खेलेर बाख्रा मार्नु कतिवटा जति बाख्रा मार्नुभयो हजुर?
बाख्रा त सयौँ मारियो होला, कहिले काहीँ थुनुवामा पनि परियो। त्यो थुन्ने हुन्छ होइन त, यो थुनेर लक हुन्छ नि त होइन, तपाईँ हलचल गर्न पाउनुहुन्न, कहिले काहीँ हलचल नहुने स्थितिमा पनि पुग्यो, तर धेरै चाहिँ बाख्रा मारियो मारियो मारियो।
ओ थुन्ने हजुर हजुर, बास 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 हजुर हजुर, बाख्रा मारियो। साथीभाइसँग खेल्दा जित्नुभयो कि हार्नुहुन्थ्यो प्रायः जसो बाघचालमा?
होइन, बाघचाल बुद्धिचालमा राम्रै थियो मेरो, म प्रायः चाहिँ जित्थेँ।
हजुर हजुर
मेरो बडाबा हुनुहुन्थ्यो, बडाबाले चाहिँ हराउनुहुन्थ्यो, तर साथीभाइसँग चाहिँ जे होस् अलिक बढी मैले नै जित्थेँ साथीभाइलाई चाहिँ बाघचालमा चाहिँ।
हजुर, बाघचालमा। यो के छ हजुर? घाँस काटेको।
घाँस काटियो, मजाले घाँस काटियो।
तपाईँ जानुहुन्थ्यो जङ्गलमा घाँस काट्नलाई हजुर?
घाँस ए गजब गजब गजब, घाँस मजाले काटिन्थ्यो, यसै गरी काटिन्थ्यो, कहिलेकाहीँ हात काट्थ्यो घाँस काट्दाखेरि।
गाई भैँसी बाख्रा आदि इत्यादि। हजुर,
अब हाम्रो पहाडमा चाहिँ तपाईँको यो अब यो यसरी पनि काटिन्थ्यो सम्म मैदानमा पनि, अनि रुख चढेर पनि काट्ने क्या, डाले घाँस भन्छ तपाईँको, जाने माथिबाट झ्याम झ्याम बाख्राको लागि मजाले, अनि गाई भैँसीको लागि।
अच्छा हजुर, अच्छा अच्छा, त्यो बाख्राको लागि, बाख्राको लागि।
तर हामी चाहिँ गाई भैँसी चाहिँ त्यति पाल्दैन थियौँ, बाख्रा चाहिँ खुब पाल्थ्यौँ।
हजुर हजुर।
त्यस कारण चाहिँ घाँस
डोको लिएर जानुहुन्थ्यो कि हाम्रो तराईको जस्तो डाली डाली हुन्थ्यो तपाईँ जङ्गल?
डोको डोको बेसी हुन्थ्यो।
डोको डोको भनेपछि डोको धेरै बोक्नुभयो।
हो, डोको बोकियो। अब बङ्गुरको पनि हामी त बङ्गुर पनि खान्छौँ मजाले, त्यो थाहा छ कि छैन तपाईँलाई?
हजुर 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 हजुर, थाहा छ हजुर।
थाहा छ नि होइन, लिम्बूहरूले बङ्गुर मजाले खान्छन् होइन।
अरे
अनि बङ्गुरको लागि पनि चारो भन्छ, त्यो चारो पनि खोज्न गइन्थ्यो।
अच्छा,
यस्तो घाँस त कति काटियो काटियो।
स्कुल जीवनमा अहिले त यति सोझो हुनुहुन्थ्यो तपाईँ, पहिला बचपनमा चाहिँ सोझो हुनुहुन्थ्यो कि अलिकति चुलबुले चुलबुले चञ्चले टाइपको हुनुहुन्थ्यो?
होइन, म सोझो, एकदमै सोझो नै थिएँ, सोझो थिएँ।
सोझो हुनुहुन्थ्यो।
तर जो एक्स्ट्रा करिकुलर एक्टिभिटिज, यो फेरि अङ्ग्रेजी बुझ्नुहुन्छ कि बुझ्नुहुन्न तपाईँ हो, अतिरिक्त क्रियाकलाप भन्छ नि, त्यसमा चाहिँ म भाग लिइहाल्ने।
त्यति हामी बुझ्दैन अङ्ग्रेजी। हजुर। स्कुल जीवनमा कुनै केटी मन परेर अथवा कुनै नारीप्रति आकर्षण भएर तपाईँले प्रेम पत्र लेख्नुभयो कि भएन?
लेखियो लेखियो।
लेख्नुभयो।
स्कुल लेभलमै चाहिँ लेखिएन, स्कुलमा मन पराएको केटीको लागि चाहिँ पछि कलेजबाट चाहिँ लेखियो। कलेज पढ्नलाई धरान पुगियो, अनि धरान पुगेपछि चाहिँ आँट आयो, अनि त्यहाँबाट चाहिँ लेख्न थालियो, राम्रो प्रतिक्रिया आयो त्यो।
त्यसको उत्तर आयो हजुर? उहाँ नानीले, उहाँ बहिनीले अथवा उहाँले उत्तर दिनुभयो हजुरको प्रेम पत्रको उत्तर? हजुर
यसको एउटा इन्ट्रेस्टिङ के कहानी छ भने, मलाई मन परेको 3जना मान्छे हुनुहुन्थ्यो, 3जनाकै लागि मैले लेखेको थिएँ होइन, तिनैजनाले राम्रो उत्तर दिनुभयो क्या।
हजुर हजुर हजुर। हजुर, तिनजनामा बडा कम्पिटिसन भएछ हजुर।
विश्वजीको म, विश्वजीको म, विश्वजीको म भन्ने कम्पिटिसन भएछ हजुर।
त्यो बालापना हो हुन चाहिँ, अब त्यो त्यही 16-17 वर्षको उमेरमा भएको कुरा हो होइन।
हजुर, तिनै प्रेम पत्र लेख्ने नै हाम्रो बुहारी त होइन।
होइन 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 होइन, उहाँहरूसँग त त्यो प्रेम पत्र आदान प्रदानमै मात्रै त्यो सम्बन्ध त्यो।
अच्छा, त्यो हजुरले पढेर सुनाउनु पर्यो आज हाम्रो दर्शक महानुभावलाई।
ए आ हो र।
यो कसैको प्रेम पत्र छ हजुर?
म सन्ध्यालाई सम्झिँदैछु। प्रिय सन्ध्या, फिदिमको एक साँझ तमोर खोला किनाराको बतासले मलाई तिमी सम्झाइरहेछ। त्यो बतास जस्तै तिमी एक दिन आइपुग्छौ कि भन्ने आशामा आज यो चिठी लेख्दैछु।
वाह वाह
सानो, तिमी त मेरो मुटुको स्पन्दन भयौ। यहाँको पहाडी बाटाहरू जस्तै तिमी हौ, घुम्ती घुम्ती लाग्छ, तर जुनै मोडमा पुग्दा पनि मन शान्त हुन्छ। तिमी बिना यो पहाड, यो बजार, यो जीवन सब खाली खाली लाग्छ।
वाह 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 हजुर,
जोगेन्द्र दादा, म त भावुक भएँ। पहिले तिमी भेटिनु अघि म बाँचिरहेको थिएँ, तर तिमीले देखाएपछि थाहा पाएँ बाँच्नु भनेको वास्तवमा तिमीलाई माया गर्नु हो। तिमी हाँस्दा फिदिम बजारको बिहान जस्तो लाग्छ, ताजगी, ऊर्जा र उज्यालोले भरिएको।
वाह, कस्तो मजाले पढिदिनु भयो हजुर।
अहिले म यो चिठी फिदिमको गढी डाँडाबाट हेर्दै लेख्दैछु, जहाँबाट तिमी रहर जस्तै देखिन्छौ। यो मन सन्ध्या, मेरो प्रेमिका, तिमी बिना अधुरो छ।
बस,
म बारम्बार तिमीलाई सम्झँदै लेखिरहेछु, आशामा कि एक दिन तिमीले यसलाई पढ्नेछौ र बुझ्नेछौ म कति साँचो माया गर्छु।
वाह,
सानो, फिदिम पारीको सल्लेरी जस्तै हरियो म तिमीमा हराउँछु। तिमी मेरो जीवनको बगैँचा हौ, जहाँ मेरो सपना फुल्छ। तिमी मेरो साँझको जुन हौ, जसले अँध्यारो हटाउँछ। तिमी मेरो कविता हौ, जसमा शब्दभन्दा बढी भावना भरिएको छ। अन्त्यमा तिमीलाई फेरि भन्छु, तिमीलाई माया गर्छु, हावासरी, पानीसरी अनि मनसरी।
बस,
पाँचथर फिदिमबाट म तिम्रो मुटु।
धन्यवाद हजुर, बहुत खुस लाग्यो हजुर। हजुरले हामीलाई समय दिनुभयो। हजुरका बाल्यकालदेखिका कुराहरू, अहिले हजुरको यो लोकप्रियतासम्मका सम्पूर्ण कुराहरूको बारेमा यो प्रोप्राइटर जोगिन्दर पान दोकानलाई, जोगिन्दर पानवालालाई हजुरले प्रदान गरिदिनु भयो। हजुरप्रति धेरै आभार प्रकट गर्न चाहन्छु। हाम्रो बुवा बाजेले भन्नुहुन्थ्यो, हे बाबुजी, कोही घरमा पाहुना हुनुहुन्छ उसलाई आनन्दको साथमा बोल्ने, आनन्दको साथमा चाहिँ मिठासपूर्ण कुरो गर्ने होइन, उसलाई घरको जे छ सामानहरू, जे खाने कुरोहरू छ मिठो मिठो चिज खुवाउने, र घरमा केही छ भने पाहुनालाई अतिथि देव भव, हात खाली नपठाउने हाम्रो हजुरबाले भन्नुहुन्थ्यो।
हो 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 हो
यो पेसन टिस्यु छ हजुर, होइन, पेसन टिस्यु छ हजुर।
ओहो ओहो, ल हेर्नु त,
यो तपाईँको घर परिवार भान्सा सान्सा आदि इत्यादि सारा चिजको लागि हजुरलाई यो पेसन टिस्यु हजुरको लागि एउटा उपहार छ होइन।
पसिना आइरहेछ यो। आहा, ल ल, thank you. आहा, ल गजब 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 गजब।
ल, यो यसले चाहिँ हजुर यति राम्रो हुनुहुन्छ, अझ राम्रो बनाउन सहयोग गर्छ।
ल यो देखाइ पनि दिउँ है।
बस बस, धन्यवाद हजुर। यो हेर्नुहोस् हजुर, बस हजुर, यो हाम्रो जोगिन्दर प्रोप्राइटर जोगिन्दर पानवालाको तर्फबाट हजुरलाई उपहार।
यो यस्तो राम्रो प्याकेजिङ रहेछ है। ल गजब छ।
यो गरोटे कन्सल्टेन्सी हजुर, हजुर तपाईँको धिया पुता बाल बच्चा कोही पढ्दै हुनुहुन्छ, पढेर क्यानाडा जाँदै हुनुहुन्छ भने यो गोरेटो कन्सल्टेन्सी सबैभन्दा ज्यादै राम्रो गोरेटो कन्सल्टेन्सी।
तपाईँ हो हो, ल अँ ल गोरेटो कन्सल्टेन्ट गजब।
गोरेटो कन्सल्टेन्सीबाट कोही मान्छे क्यानाडा जाँदै हुनुहुन्छ, त्यो विद्यार्थीले कहिले दुःख पाउँदैन हजुर।
आहा, ल गजब।
एकदम शिक्षाको लागि पनि त्यतिको राम्रो होइन।
ल
हाम्रो नेपालीहरूको मन मस्तिष्क र हृदय जितेको कन्सल्टेन्सी गोरेटो। यो मनासु कलेज हजुर।
फेरि मनास्लु कलेज, ल
बस काठमाडौँमा कोही तपाईँको बालबच्चा छोराछोरीहरू पढ्ने आउँदै हुनुहुन्छ भने आँखा चिम्लेर तपाईँले भनिदिनुहोस् कि चाबेलको मनासु कलेज बहुत राम्रो शिक्षक शिक्षिकाद्वारा पढाइ हुन्छ हजुर।
हो मनास्लु। आहा, ए हो त नि।
यति राम्रो पढाइ हुन्छ, आजको दिनसम्म सबैभन्दा राम्रो पढाइ हुने यो मनासु कलेज। त्यहाँ गएपछि हजुर नपढ्ने विद्यार्थी पनि यति ट्यालेन्ट, यति ट्यालेन्ट हुन्छ कि मलाई लाग्छ कि मा सरस्वती माता नै स्वयं पढाउन आउनुहुन्छ मनासुमा, त्यति राम्रो हजुर।
आहा, ल गजब गजब। ल मेरो छोरोलाई पनि म पछि एसईई पास गरिसकेपछि मनास्लु नै लान्छु।
हजुर हजुर, यो दुःखको पनि सुखको पनि राष्ट्रिय वाणिज्य ब्याङ्क छ हजुर, हामी सबैको ब्याङ्क, नेपालीहरूको ब्याङ्क।
हो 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 हो, हामी सबै नेपालीहरूको ब्याङ्क हो।
यो एउटा डायरी र डट पेन छ। आज हजुरले कुनै पोडकास्टमा चाहिँ कुनै चाहिँ गेस्ट ल्याउनु भयो, आजको मितिमा फल्ना गेस्ट, अर्को मितिमा यो तपाईँको एउटा शिक्षापदको लागि राष्ट्रिय वाणिज्य ब्याङ्कको यो उपहार।
ए ल टक्क हो हो। ल धन्यवाद राष्ट्रिय वाणिज्य ब्याङ्क।
जोगिन्दरको लागि एउटा चाहिएन अटोग्राफ हजुरको, अब यो चाहिँ जोगिन्दरको लागि अटोग्राफ।
ए वा, आहा, भइहाल्छ भइहाल्छ।
बस बस बस।
पनि सान पनि थकाइ मार्ने बिसान पनि। आउनुस् हजुर, स्वागत छ, नेता अभिनेता किसान पनि। जहाँ देख्न पाउनुहुन्छ नेपालीको मन्द मुस्कान, सबको भलो साझा थलो जोगिन्दरको पानको दोकान। झट्ट हेर्दा भन्नु होला सानो मान्छे सानो मकान, दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दोकान।
Title sponsor
Goreto, the best consultancy.
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT.
अत्याधुनिक बैंकिङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक कृषि विकास बैंक।
College partner.